नेपालको राजनीतिमा भूराजनीतिक द्वन्द्वहरू चाहिँ बढ्न थालेका छन्। तपाईहरु सबैलाई थाहा छँदैछ। विगतमा जे जे विषयमा गठबन्धनवालाहरूले विवाद सिर्जना गरे, पछिल्लो समय ती सबै विषय आफैले भारी बोक्न बाध्य छन्। एमसीसीको विरोध गर्ने प्रचण्ड र माधव नेपालहरू आफैले एमसीसी पारित गर्ने प्रक्रियाको नेतृत्व गरे र अहिले एसपीपीका नाममा चाहिँ नेपाललाई विश्व शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने खालको योजना यो सरकारको नेतृत्वमा अगाडि बढ्दै थियो, जो सार्वजनिक भइसकेपछि अहिले सरकार त्यसबाट पछि हट्न बाध्य भएको छ चौतर्फी विरोध पछाडि। तर पनि यो सरकार कस्तो छ भन्ने कुराको एउटा दृष्टान्त एसपीपी सम्झौताको ड्राफ्टले देखाउँछ। त्यो यदि सम्झौता भइदिएको भए के हुन्थ्यो भन्दाखेरि नेपाल विदेशीहरूको क्रीडास्थल हुने थियो र नेपालको सार्वभौम सत्तामाथि नै सङ्कट उत्पन्न हुने थियो, जसलाई प्रमुख प्रतिपक्ष लगायतका राजनीतिक दलहरूले तीव्र विरोध गरिसकेपछि अहिले सरकार पछाडि हटेको छ। तर कोही ढुक्क छैन। अहिलेको नेतृत्व त्यो अनुचित हो भन्ने प्रकारको निष्कर्षमा पुगेको छैन। तपाईँहरूले अहिलेसम्म पनि प्रधानमन्त्रीका तर्फबाट एसपीपी सम्झौता हाम्रो चाहनाको विषय होइन, हामी त्यसका पक्षमा छैनौँ भन्ने कुराको अभिव्यक्ति आएको छैन। यद्यपि क्याबिनेट निर्णय भयो भनिएको छ, तर त्यो क्याबिनेट निर्णय के भएको थियो भन्ने कुरा पनि सार्वजनिक भएको छैन र सम्बन्धित पक्षलाई हामी त्यसका लागि तयार छैनौँ भन्ने कुराको पत्राचार समेत अहिलेसम्म भएको छैन भन्ने कुराले बताउँछ कि हामी कति गम्भीर अवस्थामा छौँ भन्ने कुरा। अर्कोतिर तपाईँहरूले भर्खरै सुन्नुभयो होला, गठबन्धनलाई चुनावसम्म कायम राख्नका लागि भनेर चाहिँ गठबन्धनका दुई प्रमुख घटकका नेताहरू अहिले दिल्ली दौडामा हुनुहुन्छ। नेपालको राजनीतिलाई नेपाली नागरिकहरूका बीचमा, नेपालीहरूका बीचमा नेपालको राजनीतिको मान्यतालाई खण्डित गर्ने काम गठबन्धनका तर्फबाट भइरहेको छ। अब त गठबन्धन कायम राख्ने कि नराख्ने भन्ने विषय पनि बाहिर बसेर छलफल हुने खालको स्थिति उत्पन्न भएको छ भनेपछि योभन्दा राष्ट्रिय हित र स्वाधीनताका प्रश्नमा योभन्दा अर्को लाचारी के हुनसक्छ? त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सरकार भनौँ वा चाहिँ समग्र प्रणाली, खास गरी सर्वोच्च अदालतले परमादेशबाट जनताले निर्वाचित गरेको शक्तिलाई विस्थापित गर्दाका परिणामहरू के हुँदा रहेछन् भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन। एउटा राज्य सत्ताका प्रमुख अङ्गहरूमाथि नै विश्वास उठ्दै गरेको अवस्था सिर्जना भएको छ र यसको कारक तत्त्व के हो त भन्दाखेरि गठबन्धन हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यति बेला नेपालको राजनीति दुईटा प्रवृत्तिका विरुद्धको तीव्र सङ्घर्षमा छ। एउटा विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने र त्यसको नेतृत्वका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने अभियान सुरु भएको छ, जसको नेतृत्व हामीले गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ स्वार्थका लागि राजनीतिलाई सौदाबाजीको विषय बनाउने र जसरी हुन्छ सत्ता प्राप्तिका लागि राजनीतिलाई विचार र मूल्य मान्यताबाट चाहिँ अलग गर्ने अवसरवादी प्रवृत्तिको रूपमा चाहिँ गठबन्धन अगाडि बढिरहेको छ। यो दुईटा प्रवृत्तिका विरुद्ध चाहिँ स्वाभाविक रूपमा हामीले कुन प्रवृत्तिलाई नेपालको राजनीतिमा स्थापित गर्ने भन्ने कुरा अब नेपाली जनताले आउने निर्वाचनका माध्यमबाट छनौट गर्नुपर्ने भएको छ। र म तपाईँहरूका बिचमा के राख्न चाहन्छु त भन्दाखेरि व्यवस्था विरोधी आन्दोलनमा धेरै राजनीतिक दलहरू हुनु र उनीहरूका बिचमा सहकार्य हुनु स्वाभाविक मानिन्छ। हामीले पनि राणाशाहीका विरुद्धमा, निरङ्कुश पञ्चायतका विरुद्धमा, निरङ्कुश राजतन्त्रका विरुद्धमा राजनीतिक दलहरू मिलेरै सङ्घर्ष गरेका हौँ। त्यति बेलाका सन्दर्भमा त्यो कुरा उचित थियो। तर राष्ट्र निर्माणको प्रश्न जब अगाडि आउँछ त्यति बेला गठबन्धन होइन।
बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। दुनियाँमा जहाँसुकै राष्ट्रले समृद्धि हासिल गरेका छन्, visionary leadership, strong political party, यी दुईवटाको कम्बिनेसन भयो भने मात्रै मुलुकले समृद्धि हासिल गर्छ, मुलुकले प्रगति हासिल गर्छ। त्यसको अभावमा दुनियाँमा कहीँ पनि गठबन्धनका माध्यमबाट राष्ट्रको समृद्धि हासिल गरेको इतिहास हामी कहीँ पढ्न पाउँदैनौँ। गठबन्धन भनेको एक प्रकारले भन्यो भने सङ्कटको व्यवस्थापन मात्रै हो, समृद्धिको आधार होइन। राष्ट्रलाई समृद्धिको बाटोमा लैजाने हो भने बलियो शक्तिको आवश्यकता पर्छ, नीतिगत नेतृत्वको आवश्यकता पर्छ। नीतिगत नेतृत्व गठबन्धनका माध्यमबाट सम्भव हुँदैन। आज गठबन्धनले नीतिगत विचलन, स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेललाई निम्त्याएको छ। यो मुलुकको स्वाधीनता र स्वाभिमानका लागि, विकास र समृद्धिका लागि र परिवर्तनकारी आकाङ्क्षाका लागि चाहिँ बाधक छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरू मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब समृद्धिको बाटोमा अगाडि बढ्ने हो भने राजनीतिक ध्रुवीकरण अपरिहार्य छ। अब मुलुकमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन। मुलुकलाई कुन बाटोमा लैजाने भन्ने सन्दर्भमा दुईटा प्रश्न हामीसँग छन्। यो मुलुकलाई सामाजिक न्यायसहित लोककल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादतर्फ लैजाने कि एउटा बाटो, यो समाजलाई उदार पुँजीवादको बाटोबाट बुर्जुवाकरण गर्ने बाटोतर्फ जाने भन्ने प्रश्नको छनौट अब नेपाली जनताले गर्नुपर्नेछ। र नेपालका राजनैतिक दलहरू पनि यी दुई प्रवृत्तिमध्ये कुनै प्रवृत्तिको वरिपरि ध्रुवीकृत हुनु जरुरी छ। त्यस अर्थमा अब धेरै राजनैतिक दलहरू होइन, राजनैतिक ध्रुवीकरणतर्फ मुलुकलाई लैजानु जरुरी छ। आउने निर्वाचन त्यो दिशातर्फ अगाडि बढ्नेछ भन्ने कुराको विश्वास र अपेक्षा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।